रहेछ दाउरा रहेछ यो।
हजुर।
के को दाउरा रहेछ यो? उत्तिस हो र? होइन नि हौ, उत्तिस। तपाईँले पुरा छ यो बगरमा दाउरा, पुरा छ है दाउरा।
छैन योपालि।
यो तपाईँले चाहिँ दाउरा काटेर चाहिँ बेच्नुहुन्छ के गर्नुहुन्छ?
हजुर।
दाउरा काटेर चाहिँ
रक्सी खानु मात्रै त,
हँ
रक्सी नै खानु मात्रै।
बेच्नु त हुन्छ नि त।
ए एक बारी दुई बारी
ए हो,
अहिले छैन त्यति।
हत्तेरी त रक्सी खानुलाई चाहिँ कहाँ दाउरा चिर्नु हो, भात खानुको लागि दाउरा चिर्नु पर्ने त तपाईँले त।
खाना गयो भने त्यसबाटै हुन्छ।
ए त्यही त। दिनमा एक भारी भयो भने कति पाउँछ?
छैन नि यो भाउ 60 रुपियाँ।
एक बिटाको होला नि त।
हजुर, यत्रो भयो
60 रुपियाँ खालि।
हजुर,
यो उति छैन नि हौ, यो
उति छ।
चिल्लै कुन कस्तो छ त अन्त। अब यसलाई चिर्नुहुन्छ?
तिर्नुपर्छ।
कत्रो कत्रो पार्नुहुन्छ?
म तिर्नु।
अरू बेला चाहिँ दाउरा नभएको भने चाहिँ के गर्नुहुन्छ तपाईँले?
काम पाकेको काम गर्छु, कामै छैन।
ए कति मेहनत रहेछ 60 रुपियाँमा अन्त। आमामामा, बोकेर लानु पनि होला।
250।
दिनमा कति भारी बनाउनुहुन्छ?
बोक्दैन, एक बारी दुई बारी।
एक भारी दुई भारी?
हजुर,
अन्त 120 त हुँदो रहेछ। अन्त त्योभन्दा त अन्त यता काम गर्नु ठिक होइन, 500-600 दिनको हाजिरा पाउँछ,
600 पाउँछ।
600 रुपियाँ। अन्त त्यो फाइदा होइन र?
त्यही फाइदा कामै यहाँ बाहिर मान्छे बेसी भएर के
काम पाउँदैन
कामै पाउँदैन।
हो र?
काम चलिरहेछ यहाँ, अब सुरु भइरहेछ
अँ,
भनेको सरकारले उतै चलिरहेको थियो।
यहाँको लोकललाई चाहिँ दिँदैन, मधेसीहरू लिएर आउँछ होला नि त अन्त।
मान्छे यत्तिकै छ, यहीँ त गाउँकै छ त।
ए हो, गाउँको पनि छ है। दुई भारी काट्यो बनायो भने 120 त हुने रहेछ अन्त 60 रुपियाँ। चिया खानु कि भात खानु?
यो अस्ति बर्खामा बगाएकोहरू होला है यो रुखहरू।
हजुर, साइड भएर
अब यसलाई यस्तो हान्नुहोस् न छड्के, एक फ्याप्लेट निक्लिँदैन कि छिनाउनै हुन्छ?
होइन,
अँ त्यही त, त्यस्तो हो नि।
त्यस्तो निकाल्दै
अँ ए ल हुन्छ, म गएँ ल।
साह्रो छैन।
ए त्यस्तो फप्लेटो निकालेर चाहिँ गर्नुपर्ने रहेछ नि त। कति धेरै मेहनत रहेछ अन्त, 60 रुपियाँ।
यो पालि मान्छे पनि छैन, त्यो को हो आउँदैन।
अँ अन्त यो दाउरा चाहिँ कहाँ बेच्नुहुन्छ त यो पिकनिक खेल्नु आउनेलाई?
होइन, यो भट्टीमा
दोकानतिर?
रक्सी
ए रक्सी भट्टीमा।
भट्टी पुरा तल थियो।
अच्छा, अहिले बुझेँ त। रक्सी पार्ने ठाउँमा चाहिँ त्यहाँ लग्यो भने उहाँले खाना पनि पाउँछ होला, रक्सी पनि पाउँछ होला सायद। रक्सी भन्ने क्रुजरले चाहिँ यसरी मानिसहरूलाई चाहिँ कैदी बनाइदिन्छ क्या। आइया।